देवी प्रपन्ना हरे प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिकामा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा नै आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै छोटा कोठा आँगन पेढी अनि यहाँहरूकै रेडियो तथा मोबाइल सेटमा यहाँहरूकै टिभी सेटका साथसाथमा म कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल मङ्सिर 7 गते शुक्रबार, तदनुसार 22 नोभेम्बर 2024, कृष्ण पक्ष सप्तमी तिथि 37 घडी 17 बला उपरान्त अष्टमी तिथि प्रारम्भ हुनेछ। अश्लेषा नक्षत्र 36 घडी 33 पला र मघा नक्षत्र प्रारम्भ हुनेछ। ब्रह्मयोग वायुकरण आज बिहान सूर्योदय 6:31 भयो भने सूर्यास्त 5:07 हुनेछ। दर्शक महानुभावहरू, आजको राहुकाल 10:31 देखि 3:50 रहेको छ। यमगण्डकाल 2:31 देखि 9:10 रहेको छ। गुलिका काल 7:51 देखि 9:11 रहेको छ भने अभिजित मुहुर्त 11:29 देखि 12:11 रहेको छ। आज शुक्रबार, चन्द्रमा कर्कट राशिमा। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा यहाँको आजको दिन के कसरी बित्दैछ आउनुहोस् त्यो सम्पूर्ण जानकारी आजको राशिफलबाट। सबैभन्दा पहिला मेष राशि। मेष राशि भएका जनहरूका लागि आजको दिनमा मिष्टान्न भोजनको अवसर मिल्नेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। आयमा वृद्धि भएर जानेछ। नयाँ कार्यको थालनी हुनेछ। कृषि चौपायाबाट मनज्ञ आम्दानी लिन सकिनेछ। आफन्तको सहयोग मिल्ने देखिन्छ। वृष राशि। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। बोलीको प्रभाव बढेर जानेछ। आय आर्जनमा वृद्धि हुनुका साथै आफन्तको सहयोगले मनमा उत्साह समेत बढेर जाने देखिन्छ। नयाँ कार्यको थालनी हुने देखिन्छ। मिथुन राशि। आय आर्जनमा कमी हुनेछ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्छ। शैक्षिक क्षेत्रबाट असफलता प्राप्त हुनाले मानसिक तनाव बढेर जाने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। कर्कट राशि। कृषि चौपायाबाट राम्रै आम्दानी गर्न सकिनेछ। धार्मिक कार्यको सुरुवात गरिनेछ। अनावश्यक मनमा भएको त्रासको निराकरण हुनुका साथै बोलीमा सुधार भएर जानेछ। दिनको उत्तरार्धमा केही वाद विवादको सामना गर्नुपर्नेछ। सिंह राशि। सिंह राशि भएका जनहरूका लागि आजको दिनमा व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। आफन्तमा वैरभाव आउनेछ। लेखन शैलीमा कमी आउनाले मानसिक तनाव बढेर जानेछ। अनावश्यक विवादको सामना गर्नुपर्नेछ। कन्या राशि। कन्या राशि भएका जनहरूका लागि आजको दिनमा पारिवारिक कलह बढेर जानेछ। सवारी साधनबाट जोगिनु पर्नेछ। मुद्दा मामिलामा फसिने योग छ। जागिरमा वाद विवादको सामना गर्नुपर्नेछ। लेखन शैलीमा कमी आउनुका साथै अपजसको सामना समेत गर्नुपर्ने देखिन्छ। तुला राशि, धातु सम्बन्धी समस्याले सताउनेछ। शिर पीडा बढेर जानेछ। आफूले राम्रो बोल्दा पनि अरूले नराम्रो सुन्ने योग छ। मन चञ्चल रहनेछ। पारिवारिक विवादले गर्दा गरेका काममा समेत बाधा अड्चन आउने देखिन्छ। वृश्चिक राशि, वृश्चिक राशि भएका जनहरूका लागि आजको दिनमा आँखा सम्बन्धी समस्याले सताउनेछ। ढाड कम्मर दुख्ने योग छ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। आज बोलीमा कठोरता आउने हुँदा बोल्दा विचार पुर्याउनु पर्ने योग छ। लेनदेनमा विवादको सामना गर्नुपर्नेछ। धनुराशि, धनुराशि भएका जनहरूका लागि आजको दिनमा अधुरा काम पुरा भएर जानेछन्। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। पारिवारिक साथ सहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। मकर राशि, मकर राशि भएका जनहरूका लागि आजको दिनमा न्यायिक कार्यमा सफलता मिल्ने देखिन्छ। नोकरीमा पदोन्नतिको सम्भावना बढेको छ। लामो समयदेखि चल्दै आइरहेको विवादको अन्त हुने देखिन्छ। माङ्गलिक कार्यमा सरिक भइनेछ। आज प्रेम गर्ने अवसर जुट्नेछ। कुम्भ राशि, कुम्भ राशि भएका जनहरूका लागि आजको दिनमा नयाँ कार्यको थालनी हुनेछ। कृषि चौपायाबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। जग्गा जमिनको कार्यबाट लाभ लिन सकिन्छ। फलाम सम्बन्धी कार्यमा सफल भइनेछ। आजको दिन साथीभाइसँग उत्साह उमङ्ग भएर अगाडि बढ्ने योग छ। अन्तमा मीन राशि, मीन राशि भएका जनहरूका लागि आजको दिनमा कार्यमा हानि, आयमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। दाम्पत्य जीवनमा कलह बढ्नेछ। खर्चको मात्रा बढेर जानेछ। न्यायिक कार्यमा बाधा आउनाले मनमा तनाव सिर्जना हुनेछ। हस्त दर्शक महानुभावहरू, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्दछौँ। राशिफल यहाँलाई कस्तो लागिरहेको छ पक्कै पनि यहाँले हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै प्राविधिक रूपमा सहयोग गर्नुहुने राज विमल सेनाजीलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्, मङ्गल रहोस्। हस्त, नमस्कार, शुभ प्रभात।